चटपटेको सामान ल्याइसकेको हेर्नु, यो त खाली छैन त हौ कान्छाको त आज त। अघिदेखिको झन् यसो यसो गर्दै
कस्तो भाइरल भएको छैन हो, त्यस्तै गर्नु छैन।
आज त म साहबले पनि काम गर्नुहुँदैछ, अराइ खराइ गर्नुहुँदैछ दाइले।
हरियो परेछ।
आमामा, मुनिको त हेर्नु न कुहिएछ पो। बोडी चाहिँ टिपिसक्यो है अब चाहिँ। हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome welcome back to my vlog। I हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ दिन सँगसँगै नयाँ भ्लग लिएर म कुसुम आइसकेको छु। तर आज चाहिँ मैले 2 बज्नै आँटिसकेको छ साथीहरू, दिउँसोदेखिको भ्लग स्टार्ट गरिरहेको छु। आज चाहिँ मैले चाहिँ बाहिरबाट भ्लग स्टार्ट गरेको साथीहरू, अनि घाम यस्तो चर्किरहेको छ। अब बिहान त्यस्तै हो साथीहरू, के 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 काम भयो नि त, अनि त्यहाँबाट भिडियो स्टार्ट गरेको थिइनँ। अनि हाम्रो चाहिँ अस्तिदेखि कहिले होइन, अस्ति आइतबार कति गते थियो होला हौ, आइतबारदेखि चाहिँ काम सुरु भइरहेछ नि त यहाँ घरमा माथि। अनि त्यही भएर चाहिँ अनि अब टक्क काम गर्ने दाइ भाइहरू हुनुहुन्छ। अनि अब कति दाजु पर्नुहुन्छ, कति भाइहरू छ नि त काम गर्नेहरू। अनि त्यही भएर चाहिँ अब खाजा बनाएर दिन आँटेको। अनि अब सजिलो छिटो मिठो अब मन पर्ने नै त्यही चटपटे छ नि त। अनि अघि भाइहरूलाई सोधेको चटपटे मनपर्छ भनेको, मनपर्छ भन्नुहुँदै थियो। अनि त्यही भएर चाहिँ म पनि बिहान खाना खाइदिनु केही खाएको छुइनँ नि त। अनि अब भाइहरूको लागि पनि हो, मेरो लागि पनि हो है, सबैको लागि चाहिँ चटपटे खाजा बनाउन आँट्दैछु साथीहरू। अनि त्यसको लागि चाहिँ अब सामान किन्नु फेरि दोकान जानुपर्ने हुन्छ त, यो घाममा हिँड्नु यति अल्छी लागिरहेछ है, र पनि के गर्नु, जानु त पऱ्यो। अनि त्यही भएर साथीहरू ल अहिले म सामानहरू टक्क ल्याएर चाहिँ चटपटे बनाउँदै गरेको हजुरहरूलाई देखाउने छु। अनि आज चाहिँ विशेष गरी चटपटे भ्लग हुनेछ। अब भाइहरू पनि कतिजना चाहिँ क्यामेरामा आउनु मान्नुहुन्छ कि हुँदैन होइन, ठिकै छ, मान्यो भने ठिकै छ, मानेन भने। ल साथीहरू, म चाहिँ दोकान गएर आइसकेको, चटपटेको सामान ल्याइसकेको। हेर्नु, यो चाहिँ अस्ति दिएको थियो भुजा, त्यही भएर यो फेरि लिएको। यता फेरि पापा कि पापा हेलो भनिदेऊ, हेलो खोइ हेलो गरिदेऊ। घाममा बल्लले पुगेर आइयो। खाने हो। फुलचुक भन्ने केटाले खाने अरे, मुख खाली छैन त हौ कान्छाको त आज त। च्याउ च्याउ लौ, आज त खाएको खाएको पो छ त, मुख खाली छैन, बस लड्छ। हेर न सामान यतै उतै गर्दैछ।
त्यसले बोकेर लगेको।
यहाँनिर छ काटकुट फेरि। यहाँनिर छ हाम्रो चटपटे बनाउने आरी चाहिँ। आज चाहिँ ठुलो आरीमा बनाउन आँटेको, सजिलो हुन्छ घोल्नु। अब चाहिँ रेडी, चटपटे बनाउनु रेडी। यहाँनिर चाहिँ अलिकति होला। फुल्छ फुल्छु ए भगवान्, यो क्यामेरा हेरिदिनेले के हेरिदियो नि? हुन त मैले यहाँ सेट उयो मिलाएर गरेको थिएँ, यत्रो बेर भट्टाएँ, चटपटे बनाएँ, भिडियो चालु भएकै रहेन रहेछ मरे। यस्तो पनि हुन्छ है। खै एउटाले पनि फेरि नम्बर चलेकै हेरेन पो रहेछ।
यस्तो ठ्याक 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 गरेर सिमेन्ट उठेर यहाँनिर ठ्याक लगाएर।
त्यसो भए फेरि वाउ, यत्रो बेर बनाएको थिएँ साथीहरू, एउटै भिडियो नै उयो भएन मरेँ म। अनि यति मजाले मैले चाहिँ पुरा भन्दै भन्दै है हजुरहरूलाई पनि बनाएको देखाउँदैछु भन्दै लार गरेको, यत्रो बेर चटपटे रेडी भयो, भिडियो थिचेको रहेन रहेछु। यस्तो भएपछि चाहिँ दिमाग खराब हुन्छ साथीहरू। अनि हामी चाहिँ भाइहरू जम्मा 8जना, दाजु भाइ 8जना हुनुहुँदो रहेछ काम गर्ने चाहिँ, मैले चाहिँ गनेको चाहिँ थिइनँ। अनि त्यही भएर चाहिँ मैले चटपटे बनाएको दिउँसो खाजाको लागि चाहिँ, तर भिडियो भएन, अब के गर्नु। अनि हो नि त, नम्बर त हेर्दा त हुन्थ्यो नि त अनि।
मर्नै होस्, म त तपाईँले गरिराखेको थिएँ र।
फेरि लगाएछ।
ला हेर कति राम्रो भएको थियो अघि।
अनि अघिदेखिको झन् यसो यसो गर्दै आरी देखाउँदै।
रहेन रहेछ। हुनु त मेरै गल्ती खिचिन रहेछु, अनि हेर्ने हेर्ने फेरि त नम्बर चलेको हेर्दैन रहेछ।
यता आऊ।
ल साथीहरू, यहाँ रेडिमेड चम्ची प्लेट भएको भयो। म त यो त बिर्सिरहेको थिएँ, यो यत्रो पैसा लिएको इनाम हुन्छ कि।
अँ छ त अनि त्यही त रेडिमेड होइन त्यो, अर्ग्यानिक हो।
ए होला न, भिडियोमा डिस्टर्ब भयो यहाँनिर, त्यसै पनि यहाँ भिडियो नभएको बेलामा।
छ्या कस्तो अघि राम्रो देखिरहेको थियो हेर।
लु आइसक्यो भाइहरू, त्यति मजाले
अँ सबै झरिसक्नु भयो।
भिडियोमा डिस्टर्ब गरेको।
बनाएको उयो एकछिनै त।
त उयो चिसो बोक्दिनँ न माइली, त्यसलाई छोडिदिएर
ला यहाँनिर नबसेको कता बसेको छ त?
उता
यता। अन्त यतै आउनु न भनेको, बस्नु भनेको यता पनि हुन्छ
लाजले हो कि क्या हो फेरि? त्यहाँ त अनि के हो सिमेन्टी छ नि। लु यहाँ ढाक लाएर त्यो माथिबाट कस्तो आउँछ है फेरि।
होइन हौ, यहाँदेखि यसो पछाडि सर्नु पऱ्यो
फेरि त्यहाँ हो त्यो नम्बर चलेको हेरेन रहेछ र। खत्तम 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 नगर हेर न फेरि। खै भुइँमा नगर न, फोहोर भयो के।
त मान्छेहरू। अब छु नछु है, त्यहाँ नछु है।
नगर न फुल्छु। भोलि चाहिँ सक्दा चाहिँ गर्दैनस् होला कि, अहिले चाहिँ नचम्किराख है।
किन गर्नु भन्दैन नानी। ल नगर्ने नगर्ने यता
ओए ओए ओए
त्यो त
ल।
त ब्याक सर है, ब्याक सर त।
दाजुलाई यस्तो
चिसो नखाने, चिसो खाने नखाने खाने
कमिला पो रहेछ।
ला उयो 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 चटपटेमा पर्छ त होइन।
चाइनावाला
खुल्ला भरेकै कमिला पसेको रहेछ। सदुपयोग गरिदिउँ भनेको प्लेटको के गर्नु पल्टिजान्छ होला, ला जायो नि खताउनु पर्थ्यो होला।
अझै they they they
भाइहरूलाई फेरि उतै पुऱ्याइदिनु भयो साथीहरू। ए यसको टक्क फोटो खिच्छ नि एउटा, यो खिचेको होइन, हो त्यतिकै हुन्छ, त्यो सेतो जस्तो छ नि एउटा।
यो भयो गोलोमा
नगर्ने त पुग्छ, नगर्ने नगर्ने त्यो पुग्नुपर्छ अहिले।
यो अस्ति ढलाई चाहिँ सदुपयोग गरिदिउँ भनेको। खै यो ला उडै जान्छ होला फेरि हावाले।
पङ्खाले चटपटे उडाइदिएला नि। हेलो गाइसहरू, चटपटे खाजा खाँदै हुनुहुन्छ भन्दैन।
माथि डालो रे होला नि।
के को लाज सरम मान्नुभएको होइन? अन्त नि चटपटे खाएको भनेर झन् त्यो अहिलेको भाइरल उयो भएको छैन, चटपटे दिदी, चटपटेवाला दिदी भाइरल भएको छैन?
खिचेको छ कि छैन फेरि
हो त्यस्तै गर्नु छैन।
त्यस्तो हो।
अँ हो त नि। अनि
हो यतिको चाहिँ हुनु पर्यो नि त नि, यत्रो दुःख गरेर बनाएर दिएपछि।
खाएँ ल, खान्छु ल
ड्यु
चिसो चिसो लगाएर खानु, चिसो चिसो।
लु लु लजा जस्तो छ लु अब भाइहरू लजा जस्तो छ अब। खै लु फेरि अब हामी यहीँ खानु होला हौ, सजिलो
हामी अरे ऊको हामी अरे
खाएर। छोड न।
तिम्रो पनि पलाटिन नि त तेरो एबिसिडी त।
ए मम्मीलाई चाहिँ प्लेटमा राखिदिनु पर्थ्यो नि त,
प्लास्टिकमा लाएर ओसिँदैन होला हौ।
यसमा लगाइदिनु।
त्यो त च्यातिआएको छ के अडी है।
उयो पछाडिको एबिसिडी छ नानी, उयो ले त, कमिला छ टोक्छ। उयो प्लास्टिक ले त,
छ्या, यो केटा के
हेलो
छिटो न फेरि उयो ले न।
आरीमा खायो
ओइ ए
ओसिसक्यो होला लाउँदा लाउँदै।
ओसिसक्यो नि खै कहाँ हौ।
पछाडि छ कुर्सी मुनि। ल
तँलाई कमिलाले अहिले पनि टोक्छ।
दिक्का भन्छ कि के भन्छ कोनि।
ल
चटपटे पो सबै भुजाको बनाउनु पर्ने छ, अनि थोरै भएछ। म त मान्छे
खान
8जना
झन् चाउचाउ चाहिँ एउटा नराखिदिएको, थोरै भयो होला भाइहरूलाई।
खायो कति खानु लाई त खान खाने
अब रहँदा गर्दा मामला चटपटे पुऱ्याइदिएछ तैँले। ऊ त चटपटे मामला पुऱ्याइदिए माथि भयो। म त धेरै नखाने, म थोरै खाने।
म नि अलिकति मगाउँदैछु त।
अँ
यत्रो खाइसक्छु त।
खानु नि
त्यो भाइहरूलाई चटपटे दिँदै म चाहिँ आरीमा हानिदिनु पर्छ साथीहरू।
हारीमा हान्दैन तपाईँ चाहिँ। ल झन्डै चिसो पकाइदियो।
खोइ छोड न हौ पुचुले, ए पुचुलेले पनि आन्टी देख्यो खै अलि यता घुम्नु नि एउटा।
म देख लु चिसो खाएको देखो, देख त्यहाँ हेर्न, खाएको देखो, देखो।
अँध्यारो आउने रहेछ क्या हो। हामी पनि खायौँ, भोक लागिरहन्छ आज त मलाई भोक। भिडियोको चक्करले ओछिसकेन।
है।
भिडियो बनाउनु के गर्दा ओसी भयो।
च्यातिन्छ नानी। नो।
ल चटपटे खाँदिन।
ल साथीहरू, हामी चाहिँ खाँदैछौँ चटपटे। यस्तै हो, मेरो चाहिँ यहाँ रेडी छ। ल साथीहरू, म चाहिँ यहाँनिर आइरहेको छु माथि यसो हेर्नुको लागि चाहिँ। अनि चटपटे खाजा चाहिँ खाइसकेको, अनि त्यहाँदेखि चाहिँ दाजुहरू त अघि काममा लागिसक्नु भएको छ। अनि म चाहिँ यहाँनिर टक्क हेर्दैछु काम गरेको। अनि हाम्रो चाहिँ सेटिङ सबै खोलिसक्नुभयो दाईहरूले, सबै भन्नाले अब यहाँनिर साइडको चाहिँ बाँकी छ, नत्र यता कोठाहरूकोतिर चाहिँ सबै सेटिङहरू खोल्नु हुँदैछ धमाधम। हिजोदेखिको खोल्नु थाल्नु भएको, अझै सकेको छैन, काम गर्नुहुँदैछ धमाधम। हाम्रो ठेकदार यता हाम्रो ठेकदार साहबले पनि काम गर्नुहुँदैछ। यता पनि बाँकी नै छ अझै। अब काँटी हुन्छ नि त, अनि के गर्नु त? ठेकदार साहबले पनि काम गरिदिनु हुन्छ हौ। ठेकदार जस्तो मान्छे नि यतिको हुनु पर्यो कामकारी। तल्लो साइडमा लानुको लागि चाहिँ पुरा सामानहरू रेडी गरेर राख्नुभएको छ। यो अब दाजुहरूको तल्लो साइडमा लाने अरे। अनि यहाँ यस्तो छ साथीहरू, यहाँ माथि इँटा जडान गर्नुहुँदैछ। मसलाले लाग्नै पर्यो नि मलाई। मेरो चाहिँ काम छैन, यहाँ हेर्नु ओर्र दोहोर गरी हिँड्दैछु। काम गर्ने ठाउँमा मार्छन् होला फेरि लाग्यो भने। स्कुलको गाडी पनि पाइसकेछ त हौ। 4 बजिसक्यो, स्कुलको गाडी आउनु थाल्यो केटाकेटीहरूको। यो चाहिँ यतिको बनिसकेको छ साथीहरू। म चाहिँ ओर्र दोहोर गर्दा त गलिहाल्छु।
भरे के भएर बिग्रियो?
मासतिर गयो बस अब। अहिले चाहिँ शीतल भइरहेछ। अघि एकछिन त फाटाफुट्टा पानी परिगयो नि त। अनि अहिले चाहिँ शीतल भइरहेछ। अघि त कस्तो घाम लागिरहेको थियो चटपटे बनाउने बेलामा चाहिँ। अब हाम्रो ठेकेदार साहब यता माथि आउनै बाँकी होला। अराइ खराइ गर्नुहुँदैछ दाइले। हाम्रो ठेकेदार साहब आउनुभयो फेरि माथि। ल है, ठेकेदार साहबले डटखट हान्नु हुँदैछ यता। हेरौँ मजाले कस्तो बनायो, के बनायो, चेक गर्ने।
झ्याल चाहिँ कहाँ राख्ने?
ए, यता माथिल्लोपट्टि।
म त यहाँ राख्नु भनेको।
अनि उ त्यसले छेलिँदैन त?
छेलै फेरि झ्याल राख्दाखेरि।
डिजाइनिङ मात्रै निकालेको।
संसार थाम्दैन है।
यहाँ रेलिङको डिजाइन अब होइन निकाल्दैछ यहाँ ठेकदार साहेबले फेरि।
अहिले भएन हौ। अलिक कोर्ने खालको एउटा छैन?
के कोरिन्छ होला र।
यो।
ल साथीहरू, अहिले चाहिँ फेरि 5 बजीको घाम यहाँ चरक्क लागिरहेको छ। अनि अब त काम गर्नेहरूको पनि छुट्टी भइसकेको छ, त्यही भएर सबैजना घर जानुलाई तयारी गर्नुहुँदैछ। अनि म चाहिँ यहाँ रेडी उसको बोडी टिप्दै रहेछ, छिमेकीको बोडी। अनि त्यही भएर म चाहिँ यहाँ टक्कसँगले आइरहेको छु भिडियो बनाउँदै। के खालको कुन बोडी अरे, के खालको भन्यो?
यो छोटे बोडी हरियो परेछ हेर्नु।
आमामामामामामामा
के रङ्गालोको कोसा भन्दा सानो सानो छ, यस्तो नि हुन्छ बोडी।
यहाँ लुगाको हालत
खै कुन बोडी हो, हरियो बोडी अरे।
रङ्गालो कोसा जस्तो छ बोडी।
आमामामामा अँ छोटो हुनुभन्दा रङ्गालो नै हुन्थ्यो होला, अलिक लामो छ र।
यहाँ त्यही पनि पैसा
रङ्गालो योभन्दा मोटो मोटो हुन्छ।
ए टन्ने रहेछ हौ टिप्नु पर्ने त।
अन्त नि र त बोलाउनु पर्यो भने एउटाले त झन् माथि माथि टिप्छ, भुइँमा पल्टाएर हेर न भन्दैछु को यहाँ।
म त अल्छी पो लाग्यो।
अनि यहाँ बोडी टिप्नु पर्ने अरे साथीहरू। ल यहाँ हामी चाहिँ हरियो बोडी टिप्दैछौँ है साथीहरू।
फेरि पर भने त
अब यो कसरी किलो जाने हो बोडी?
यहाँ
यहाँ मुनि मुनिको त हेर्नु न
राम्रो राम्रो
हेर्नु नि, मुनि मुनि कुहिहालेको।
कुहिएछ पो,
त्यो भाँचेर फाल्नुपर्छ। अनि कुहेको छ क्या यसरी।
एक डोको भइसकिसक्यो है साथीहरू बोडी। म चाहिँ भर्खर आएर सघाउँदैछु यहाँ।
आहा बिचरा उसको भिडियो पनि भएर च्याङ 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 गरेको आउँछ होला हौ।
त्यही त ल है, मैले चाहिँ यति धेरै बोडी टिपिसकेँ साथीहरू।
औ दाजु कति छिटो साँच्चै टिपिछ त भने उसको गफ गर्दै
छिटो टिप्नु थोरै राखेको छु।
होइन ऊ साइले पनि राख्यो नि त अलिकति, फेरि मेरो नाक यत्रो बनाइदिइहाल्यो कति छिटो टिपेको भनेर ऊ।
म त हात दुख्यो बोडीले त अल्छी लागेर त्यही मात्रै देख्छु।
अझै यति छ है साथीहरू बोडी टिप्नु।
त्यति मात्रै हो र ऊ एक राउन्ड तल पो छ,
आमामामामा ल साथीहरू यो सबै टिपिसकेर म देखाउँछु है कति चाहिँ बोडी रहेछ भनेर। चाहिँ जोख्ने छैन होला नि, न त जोख्नु पर्थ्यो।
जोख्ने त छैन नि। कति किलो भयो भने
आफूले नफलाए पनि अल्लो घर पल्लो घर लौका खानु कि बोडी खानु कि लट्टे खानु कि साग। आमामामा ल युट्युब फ्यामिलीहरू आउनु है, हाम्रोतिर पाउँछ है सब्जीहरू त, एक एक अँगालो दिएर पठाउँछु म।
गाउँघरमा बसेको फाइदै यही हो त नि।
आए त
मेरो नभने यहाँ छिमेकीको मागेर।
दिइपठाउनु, पिसेर ल्याइदिनु नि
ल साथीहरू बोडी चाहिँ टिपिसक्यो है। अब चाहिँ यसलाई अल्टाइ पल्टाइ गरेर चाहिँ
होइन, मैले बोल्दै
के
टिपिसकेको।
30ले भनेको रहेछ, 20ले यहीँ दिनु भन्नुहुँदैछ।
ए अँ
20ले माग्दैछ यता बोडी। एक डोको चाहिँ लगिसकेको छ है, पानी परेको थियो नि त, अनि त्यही भएर यहाँ अर्को एक डोको छ।
म पर गएको ल,
बान्ने खोजी लिएर आऊ न त।
आमा
तपाईँको नि उखाल्ने?
एक भारी
जम्मा दुई डोको बोडी टिपेको,
हजुर अँ, दुई डोको त।
दुई डोका आएको नि, एक डोको त घर पुऱ्याइसकेको।
दुई डोको त यो एउटा डोको त पानी परेर कता लगिसक्यो, घरमा पुऱ्याइसक्यो।
सादामा पाउँछ त,
यतिमा दुई डोको आयो बोडी।
सादा पाउँछ।
यो चाहिँ लामो खालको बोडी हो, यो थाक्रा लगाएको छ, यो चाहिँ थाक्रा बिना हुने बोडी।
मैले त सेतो खोजेको, यो हरियो हालिदिएको। ए सेतो त राम्रो मान्दैन।
लौका भनेको त भइहाल्छ नि। ल साथीहरू हामी चाहिँ अब घरतिर लागेको। यहाँ बोडी धनियाँ छ, खै अनि यहाँनिर छ दुई डोको हरियो बोडी। कति किलो भयो यो चाहिँ जोखेको छैन, थाहा छैन।
अब जोख्नुपर्छ होला हौ त्यो माथिल्लो घरको दिदीहरूको जोख्ने ल्याएर
अनि यो चाहिँ जोख्दा भइगयो त, जोखेर अनि यति किलो छ भने सजिलो। अनि म पनि यहाँनिर खानुको लागि चाहिँ लानु आँट्दैछु।
बिट्टा बिट्टा पारेको त।
एक छाक लाने हो खानु नयाँ बोडी। अनि ल साथीहरू आजको भिडियो चाहिँ अब यहीँ इन्ड गर्नु होला, जहिले फेरि अँधेरो हुन्छ म चाहिँ बिर्सिहाल्छु। अब घर गएर चाहिँ फुलचुङ्गेको लागि चाहिँ खाना बनाउनु पर्ने हुन्छ, फुलचुङ्गा नुहाइँदै त्यस्तै हुन्छ काम भनेको चाहिँ साथीहरू। त्यही भएर चाहिँ अब भिडियो म यहीँ इन्ड गर्छु। अनि आजको भिडियो चाहिँ विशेष गरी चाहिँ दिउँसो चटपटे खाइयो, अनि त्यस्तै हो। अहिले यहाँ बोडी अलिअलि टिपेँ होइन, टिप्नु सघाइदिएँ। अनि आज चाहिँ घरकै मात्र छ साथीहरू ब्लग, अब कहीँ पनि गइएन। अनि हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला र यसरी नै सधैँभरि हजुरहरूले माया गरिदिइराख्नु होला भन्न चाहन्छु। सो यति भन्दै भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।